चितवनका विभिन्न स्थानमा उत्पादन गरिएको २६ जातका ८,९५,००० बिरुवा असार १५बाट वितरण सुरु गरिने जिल्ला वन कार्यालय चितवनका सहायक वन अधिकृत कृष्णप्रसाद पौडेलले जानकारी दिनुभयो। कार्यालयले जिल्ला वन कार्यालय परिसरमा ३ लाख, पूर्वी चितवनमा २ लाख १० हजार, विभिन्न सामुदायिक वनमा ८५ हजार, गुन्जान नगरमा १ लाख, शक्ति खोरमा ५० हजार, हरिपुरमा ५० हजार र भोजाडमा १ लाख बिरुवा उत्पादन गरेको छ। कार्यालयले उत्पादन गरेका बिरुवा सामाजिक सङ्घ संस्था तथा व्यक्तिहरूलाई निशुल्क रूपमा वितरण गर्नेछ। यो वर्ष जिल्लाको १० हेक्टर सरकारी तथा निजी जमिनमा बिरुवा रोप्ने लक्ष्य रहेको पौडेल बताउनुहुन्छ। सार्वजनिक जमिन, सरकारी जमिन, नहरको डिल, नदी किनार र व्यक्तिगत जमिनमा बिरुवा रोपिनेछन्।
हामीले जिल्ला वन कार्यालयको वार्षिक कार्य विभिन्न शीर्षक अन्तर्गत कार्यक्रम अन्तर्गत हाम्रो ८,९५,००० बिरुवा चाहिँ उत्पादन गर्ने लक्ष्य छ। त्यो अन्तर्गतका बिरुवाहरू हामीले राष्ट्रिय वन, निजी वन, सार्वजनिक वन, सार्वजनिक क्षेत्रहरू यस्तोमा चाहिँ जहाँ जहाँबाट माग आउँछ त्यहाँ चाहिँ हामीले बिरुवा उपलब्ध गराउँछौँ र निजी क्षेत्रमा लगाएका र सार्वजनिक क्षेत्रमा लगाएका बिरुवाहरूलाई सही ठाउँमा सही बिरुवा लगाइयो कि लगाइएन, दुरुपयोग भयो कि बिरुवाको अवस्था के छ भनेर जिल्ला वन कार्यालयबाट बेला बेलामा अनुगमन पनि हुन्छ।
कार्यालयले निजी वन दर्ता गर्न चाहनेहरूलाई निशुल्क रूपमा बिरुवा दिएर नापजाँच गर्न अमिन खर्च समेत उपलब्ध गराई निजी वन समेत दर्ता गर्ने तयारी गरेको छ। चितवनमा २१३ निजी वन दर्ता भएका छन्। कार्यालयले करिब ६४ लाख लागतमा सो बिरुवा उत्पादन गरेको हो।